बस्ती बसेको।
सर, त्यो जग्गा चाहिँ रोकेको हो धेरै।
केही छैन, यस्तो छ। अब त्यो बस्ती बस्यो होइन, अब त्यहाँ त्यो पानी कहाँबाट लिएर खाने भन्ने के अरे योजना केही बिना नै बस्यो। यस्तै छ हाम्रो, के गर्नु त होइन, दुःख छ, सुखले त होइन होला होइन, दुःखले बसेको होला। अब त्यो बस्तीको लागि चाहिँ नि पानीको जोहो गर्नुपर्ने नै के हो?
सर, त्यही नगरपालिकाले रोकेको
के अरे रोकेको छ भने रोक्नै पर्छ ल। अहिले मैले त्यो विषयमा बोला होइन, मैले अर्को कुरा गर्नलाई बोलाएको है। त्यो
घर नम्बर पनि आइसकेको छ त्यहाँनिर
है।
होइन, त्यहाँ चाहिँ यस्तो थियो, घर हामी पहिलेदेखि बसोबास नै गरिरहेको घरै हो होइन, तर अहिले चाहिँ अब त्यही घर चाहिँ अर्को
त्यसो भने सूचीकरण गर्नुपर्छ, सूचीकरण गर्नुपर्छ।
हजुर, जानकारी
स्तरोन्नति गरेको भने सूचीकरण गर्नुपर्छ।
पहिले नै घर थियो, तर अहिले चाहिँ नयाँ कटेरा बनाएको हो, तर अब
कहिले ल्याउनु त?
सानो छ यो
त्यो घरको अगाडि चाहिँ एउटा सानो कटेरा छ।
अनि अब घर चाहिँ अलरेडी नै हुन्छ।
कतिजना आउनुभएको? यतिजना। अब यसो गरौँ, अब त्यहाँनिर पनि पानी खुवाउनु पर्ने नै हुन्छ होइन। मैले खासमा चाहिँ गुड न्युज सुनाउनलाई मात्रै हो, र के भन्छ अरे त्यहाँनिर अब हामी एउटा ट्याङ्की बनाउनु छौँ, बनाउनुपर्छ। अहिले चाहिँ कसरी पानी खाने हुन्छ?
अहिले त बोकेर छ, यता
अनि ट्याङ्की बनाइसकेपछि तर पछि गएर चाहिँ के हुन्छ भने त्यहाँनिर तपाईँहरू खानेपानी व्यवस्थापन बोर्डको ग्राहक पनि बन्नुपर्छ।
हुन्छ सर।
नियमअनुसार धारा जोड्ने गर्ने गर्नुपर्छ। र अहिले हामीले दोस्रो लाइन जुन ल्याउँदैछौँ कोकाको, त्यहाँबाट चाहिँ तपाईँहरूलाई अनि पटनाली र त्यहाँ को लागि चाहिँ त्यो पानी त्यहाँ पनि प्लस यता पनि
अहिले पटनालीमा त खासै अब समस्या त समस्या नै हुन्छ, तर अहिले त्यो पटनालीमा खासै छैन।
होइन, हामीले सोच्नु पर्छ।
सबैभन्दा समस्या भने चाहिँ हाम्रोमा छ। बुढाबुढीदेखि लिएर सम्पूर्ण बच्चाले स्कुलबाट ल्याएर तपाईँको 2 बोतल 3 बोतल पानी बोक्न सक्ने बच्चासम्म चाहिँ गएर चाहिँ एउटा बेवानको कुराहरू छन् होइन। अब यो अब के भनेर साध्य नै छैन त्यो। अब हजुरले जस्तै भने मैले अब 2 दिन 3 दिन बिरामी सर भनेर भन्दाखेरि हजुरले एक ट्याङ्कर पानी पठाइदिनु भयो, त्यसको लागि हामीले धन्यवादै दिनुपर्छ। त्यसमा
त्यो लाइनमा नि पाइपलाइन कहाँबाट ल्याउने, कसरी पानीको व्यवस्था गर्ने भन्ने त्यो उनी नगरिकन बस्ती बसिहाल्यो होइन। बसिहालिसकेपछि अब मान्छेको बसोबास गर्ने अधिकार पनि हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई व्यवस्थापन गरेर जाने तपाईँहरूले सहयोग गर्नुपर्छ। म तपाईँहरूबाट अरू कुराको केहीको आशा गर्दिनँ, श्रमदानको आशा गर्छु है। श्रमदानको आशा गर्नुपर्छ मैले, किनभने हरेक मान्छेलाई ठेक्काबाट काम गर्नु त पैसा दिनुपर्छ, पैसा दिन सक्दैन। हामीसँग धेरै भएको थुप्रो दिन्छु है है। त्यसले गर्दा त्यस्तो छ।
अस्ति पनि सर हाम्रो खैरेनीमा अब 7जना श्रमदान गरेको छ।
ठिक छ, तपाईँहरू पनि आउनुपर्छ होइन, कहिले काहीँ लगभग हुन्छ, त्यहाँ म बोलाउँछु। अनि त्यहाँनिर अब तपाईँहरूले संरक्षण के पनि गर्नुपर्छ भने त्यो क्षेत्रमा थुप्रो डढेलो लाग्छ है, कोही कसले लगाउँछ, किन लगाउँछ, कता जङ्गलै बास बसिँदैन हुन्छ घरिघरि। त्यो जुन कोकाको पाइप छ नि, त्यो चाहिँ हामीलाई दाताहरूले दिएको ठुलो एउटा सम्पत्ति हो। त्यतिको प्रोजेक्ट सम्पन्न गर्नलाई थोरैमा पनि 1 अर्ब पैसा सरकारको लाग्छ गर्ने हो भने है। त्यत्रो काम गरेर ल्यायौँ, लास्टमा गएर त्यसलाई सञ्चालन गर्नको लागि, संरक्षण गर्नको लागि पनि हामीले खासै ध्यान त्यो क्षेत्रबाट अब दिन सकेको छैन। मेरो सबैजनालाई अनुरोध छ, त्यहाँ यसो चाहिँ होइन निगरानी पनि गरौँ, कुनै त्यस्तो मान्छेहरू भेटिन्छ भने त्यसको जानकारी पनि होस्। हामीले फायर ल्याउँछु, वरिपरि सफा गरेर थुप्रो
जानकारी हुँदाखेरि जुन मैले के भने अब त्यहाँ यताउता गर्ने अब दौडिने गर्ने म हो। अब त्यहाँ नगरले चाहिँ अब त्यो खोलाको बालुवाहरू निकाल्दाखेरि नगरलाई यहाँ खबर दिँदाखेरि अब के छ हामीलाई यो कुराहरू थाहा छैन। हेर्नुहोस् है, त्यो सिंहदेवी सामुदायिक वनको हामी सदस्य त उहाँ पनि हुनुहुन्छ, म हामी यहाँ दुईजना मात्रै समथिङ होला अहिले। अब त्यहाँबाट तपाईँको नगरलाई खबर पुग्दा नगरलाई खबर आउँछ, तर म खबर दिन्छु, तर नगर प्रहरी जानुभन्दा तपाईँको लगभग आधी घन्टा अगाडि ती ट्र्याक्टरहरू भाग्छन्। त्यसको के छ हामीलाई थाहा छैन।
अब वनलाई पनि अहिले हामीहरूले बुझ्दाखेरि चाहिँ हामीले बुझ्दा के छ भने तपाईँको दुनियाँ सिटिङ गरेर निकालेको हो कि भन्ने पनि बुझाइ हुन्छ क्या त्यहाँ। अब जङ्गलकोदेखि लिएर तपाईँको वन कार्यालयदेखि लिएर नगरबाट यिनीहरूको कुनै कुनै ठुलो एउटा हात छ, त्यसबाट निकालेको हो कि भन्ने कुरो अरू त्यहाँ तपाईँको लोकलले बुझिदिन्छ। अब यी कुराहरू मैले लिएर जाँदा मलाई मार्ने पनि धम्की आयो।
अब यस्तो छ, त्यसमा त्यही त शङ्का गर्ने तपाईँको चाहिँ नि उ त रहन्छ नै होला, तर त्यस्तो कुनै कमी कमजोरी भएछ भने भत्ता हुन्छ।
हजुर हजुर। त्रिप्रसाद घिमिरे त्यहाँ तल हाम्रो विकास राई हुनुहुन्छ, उपाध्यक्ष विकास राई र मलाई त तपाईँको मार्ने धम्की पनि आयो। हेर्नुहोस् है, अब त्यहीँ छन् फेरि गाउँमै मान्छे, अब त्यस्ता भन्नेहरू
अनि त्यसको विरुद्धमा प्रहरीमा उजुरी दिनु भएन?
मैले दिएको छैन सर। दिउँ भनेको अब किन भन्नुभयो उहाँले, के भन्नुभयो, कसो गर्नुभयो त्यो मलाई थाहा भएन। तर यसको लागि पनि हामीले अब गर्नु छ धेरै नै। अर्को कुरा हजुरलाई म के भन्छु भने, अस्ति पनि मैले पटक पटक हजुरलाई भने, मसँग यस्तो व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिसँग हजुरलाई म भेटाइदिन्छु। अब हजुरलाई हामीले सपोर्ट गर्नुपर्छ, हजुरले मात्रै दौडेर त हुँदैन होइन त। हजुरलाई हामीले एकदमै सपोर्ट गर्नुपर्छ। हजुर जस्तो पाउनु, हजुर जस्तो एउटा हामीले धरानमा मेयर पाउनु भनेको ठुलो गौरवको कुरा हो। अझै पनि हामीले हजुरलाई साथ दिन्छौँ होइन। तर साथ दिने हजुरलाई मैले के भनेको छु भने, अस्ति पनि भनेको छु मैले, अस्ति हजुरले मलाई भन्नुभयो त्यसरी दिन्छन् भने तपाईँ लिएर जानु न त भन्नुभयो होइन। 1 करोड लगानी गरेर 1 करोड यहाँ श्रमदानको लागि दिने मान्छे छन्, त्यो 1 करोड दिने मान्छे मसँग जब हुँदाखेरि त्यहाँ तपाईँको 100 जना लाइन लाग्नेछ यहाँ। हेर्नुहोस् है, हजुरले त्यो मान्छेसँग पनि हजुरलाई म भेटाउने, हजुरले चाहिँ भेटाइदिनु भन्यो भने म भेटाइदिन सक्छु। हजुरले हामी त्यहाँ लाँदैनौँ, हजुरले कहाँ भन्छु त्यो ठाउँमा म ल्याइदिन्छु। त्यति छन् क्या मान्छेहरू तपाईँको मसँग। अब त्यो भनेको त हाम्रो नगरको उपलब्ध हो नि त होइन। हजुरले जति पनि हजुरले गर्नुहुन्छ त्यसको लागि हजुरले झन् सपोर्ट हामी गर्छौँ क्या ब्याकग्राउन्डबाट। होला राम्रो गर्ने मान्छे टिकिँदैन, म पनि राम्रो मान्छे हो, तर मेरो खुट्टा तान्ने धेरै छन्, जस्तो हजुरको पनि त्यस्तै छन्। त्यो ब्याकग्राउन्डबाट बुझ्छौँ नि त, होइन र सर?
केही छैन, ठिकै छ,
हजुरसँग म कनेक्ट भएको, हजुरसँग हजुरले त मलाई तिलक राई मेयर हुँदाखेरि यहाँ हजुरले मलाई डोर्याएर ल्याउनु भएन, तर तिलक राईलाई त हामीले त कहिले पनि मैले यो भित्र मैले भेटिनँ, भेट्न पाइएन, किन अब किन हो मलाई थाहा छैन होइन।
त्यो पनि नभन्नु होइन।
हजुरलाई त म दिनको दिन आउने बित्तिकै भेटेको छु नि। अब बिहान 5 बजी फोन गर्नुभयो, अस्ति मलाई फोन गर्नुभयो हजुरले होइन। मेरो फोन अलिकति बिजी हुन्छ, म उठाउन भ्याउँदैन, त्यस पछाडि म बिहान गरेँ हजुर
यस्तो छ, समस्याहरू थुप्रै छन्, समाधान गर्नुपर्छ। समाधान हामी सबैले गर्ने हो होइन, सबै मिलेर गर्ने हो, किनभने हामी सबैको हो यो देश, एकजना मात्रैको त होइन होइन।
हजुर होइन सर।
त्यसले गर्दाखेरि हामी सबै मिलेर समाधान गरौँ। त्यो एउटा गुड न्युज छ र तपाईँहरू आउनुहोस्, सहयोग गर्नुहोस् हामीलाई होइन, हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ होइन, त्यो चिज छ है। मैले त्यति भन्न चाहेको है, अरू पनि थुप्रै छलफल छ है। हस्, धन्यवाद।
ल, धरानको 17 नम्बर वडा खैरेनीका स्थानीयवासीसँग मेयरज्यूको छलफल भयो। उहाँहरूले चाहिँ कोकाको पानी तपाईँहरूलाई दिन्छौँ, अहिले दोस्रो पार्ट 2 हामीलाई सहयोग गर्नुहोस् भनेर छलफल गर्नुभयो र सकारात्मक छलफल सकिएर उहाँहरू जाँदै हुनुहुन्छ।
म होइन, म।